र अर्को वर्ष फागुन 9 गते तेस्रो इन्द्रदह पर्यटन उत्सव मनाउँदा योभन्दा बढी सुविधाहरू आइसकेको, बढी कामले गति लिइसकेको, विकास भइसकेको हुने। गत वर्ष म यहाँ आउँदा एउटा गढी अलिकति तलमाथि भइसकेको अवस्था रहेछ। मैले भने गढी नमास्नुपर्छ। गढी र किल्लाहरू हाम्रा इतिहास हुन्। हाम्रा पुर्खाहरूले कसरी राष्ट्र निर्माण गरे त्यसको एउटा इतिहास हो। साथीहरूले पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग भन्नुभएको छ। पृथ्वीनारायण शाहको तल्लो डाँडामा राखेको छ, डाँडै पछि कति पृथ्वीनारायण राख्ने। यहाँ कालु पाँडेको पूर्ण कदको शालिग राख्नुपर्छ, जसले पृथ्वीनारायण शाहलाई पृथ्वीनारायण शाह बनाउन धेरै ठुलो काम गरेको छ। पृथ्वीनारायण शाहले चन्द्रगिरीमा यस्तो गर्नुभयो, कालु पाँडेले भनिहाले मनसुवा पुरा हुन्छ सरकार। के बुझ्यौ कालु पाँडे, यो काठमाडौँ उपत्यकातिर हेरेर जुनामा हात त किन लागेको थियो त्यो थाहा छैन, तर जे होस् युवा पृथ्वीनारायणलाई कालु पाँडेले उत्साहित गर्यो। यो नौसुखले कब्जा गर्नुपर्छ र यहाँ राज गर्नुपर्छ, गर्न सकिन्छ र पाँडे, सकिन्छ सरकार, हामी जस्ता छौँ नि, आँट दिए। पृथ्वीनारायणलाई पृथ्वीनारायण बनाउने मान्छे कालु पाँडे हो। त्यसकारण यस ठाउँमा मेरो चाहिँ साथीहरूलाई सुझाव के छ भने पृथ्वीनारायण शाह होइन, पृथ्वीनारायण शाहले गर्दन दिनु परेको थिएन, कालु पाँडेहरूले जस्ताले गर्दन दिएर पृथ्वीनारायण शाह पृथ्वीनारायण शाह हुनु। त्यसकारण यहाँ कालु पाँडेको राख्नु चाहिँ सान्दर्भिक हुन्छ। यस काममा पृथ्वीनारायण शाहको हामीले पारिराखेका छौँ। चन्द्रगिरीमा शालिग राख्ने सन्दर्भमा मैले साथीहरूलाई भनेको थिएँ, पृथ्वीनारायणको काठमाडौँतिर हेरेर यस्तो गरेको शालिग राख्नुहोस् है, जुङ्गामा पाउ दिएको भने। तर उहाँहरूले फेरि यस्तै राख्नुभयो क्या, मैले हेरेको छैन। त्यो त सबै ठाउँमा छँदैछ, तर त्यो ठाउँको चाहिँ अर्थ थियो यस्तो गरेको राख्नुहोस् भन्दा भन्दै पनि त्यो गर्नु भएन, उहाँहरूले किन गर्नु भएन थाहा छैन। कुनै पनि चिजलाई त्यो ठाउँ अनुसारको सान्दर्भिकता हुन्छ, त्यो सन्दर्भ अनुसारका निर्माण कार्यहरू गर्नुपर्छ, सन्दर्भ अनुसारको इतिहास बनाउनुपर्छ। आज यति बेला वास्तवमा राष्ट्र एकीकरणका प्रणेताको रूपमा कालु पाँडे देखिन्छन् र उनलाई म श्रद्धासुमन अर्पण गर्न चाहन्छु। गर्दन दिएर देश बनायो, ज्ञान दिएर देश बनायो। हाम्रा मैले गत वर्ष आएर हेर्दाखेरि देखेँ एउटा गढी त हिँडिसक्यो। अब हामी भर्खरै कुरा गर्दैथ्यौँ सूर्य थापाजीसँग, अब गढीहरूको सुरक्षा, हाम्रा किल्लाहरूको सुरक्षा प्रमुख रूपमा नेपाली सेनालाई जिम्मा दिइन्छ। नेपाली सेनाको इतिहास जोडिएको छ, गौरव जोडिएको छ, दुःख कष्टहरू जोडिएका छन्, पीडा जोडिएको छ, सफलता जोडिएको छ, बलिदान जोडिएको छ। त्यसकारण हाम्रो सेनाले आफ्नो गौरवपूर्ण इतिहासलाई सम्झेर हाम्रा किल्लाहरूको, हाम्रा गढीहरूको संरक्षण गर्ने काम गर्नुपर्छ र त्यस काममा सेना अलिक अग्रभागमा हुन्छ। यसको अर्थ अरूले गर्दैन होइन, फेरि मन्त्रालयले गर्छ, सरकारले गर्छ, बजेट आवश्यक बजेटको तर्जुमा गर्छ र पुरातात्विक ठाउँहरूलाई पुरातात्विकै ढङ्गले उठाउन पुरातत्व विभागले गर्छ। तर यस ठाउँलाई एउटा पर्यटकीय स्थलको रूपमा, धार्मिक स्थलको रूपमा, कला केन्द्रको स्थलको रूपमा, दृश्यावलोकनको स्थलको रूपमा, छुट्टी मनाउने ठाउँको रूपमा, इतिहासको गौरव सम्झिने ठाउँको रूपमा, राष्ट्र निर्माता राष्ट्र निर्माणका अभियानमा ज्यान दिनेहरूप्रति एक थलो फुल चढाउने, श्रद्धासुमन अर्पण गर्ने थलोको रूपमा र हाम्रा पुराना कला यति डाँडामा ल्याएर तलाउ किन बनाउनु पर्यो होला, दह किन बनाउनु पर्यो होला? प्रकृति र वातावरणसँग हाम्रा पुर्खाको सजगता त्यसलाई प्रतिबिम्बित गर्ने हाम्रा पुर्खाको जागरुकताको स्मरण गर्ने अवसर। त्यसकारण म भन्न चाहन्छु, यस ठाउँको विकास सम्भव छ। यस ठाउँको विकास तपाईँ हामीले गर्नुपर्छ, जनताले गर्नुपर्छ, सरकारले गर्नुपर्छ, सबै मिलेर हामी यस ठाउँको विकास गर्छौँ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने, म कतै गएर दिन गाल्नका लागि म कतै जान्न। मेरो हरेक पाइला विकासका लागि, विकासको बाटोमा। म इन्द्रदह आएँ भने विकासका लागि आउँछु, विकासको बाटोमा मेरो पाइला चलेको हुन्छ, नत्र भने दिन किन गाल्ने? कुनै पाइला म यहाँ आएको व्यायाम गर्नका लागि होइन, विकासका लागि हो। यहाँका ऐतिहासिक, पुरातात्विक, कलात्मक, धार्मिक संरचनाहरूको संरक्षण, भत्किएका बिग्रिएकाहरूको पुनर्निर्माण र यिनको नयाँ ढङ्गले आकर्षक गन्तव्यका रूपमा निर्माण गर्ने उद्देश्यका साथ म यहाँ आएको छु। अब म अरू धेरै समय लिनभन्दा पनि यहाँहरूको उत्साहसँग हामी साथमा छौँ भन्ने कुरा म भन्न चाहन्छु। सरकार साथमा छ। अब कम्तीमा अर्को साल फागुन 9 गते बस्न यो अलिअलि खाली ठाउँहरू पनि नराखिकन भव्य कार्यक्रम, तलको चौरी सौरी पनि माइक राम्ररी प्रबन्ध गरेर बस्ने गरी भव्य कार्यक्रम गर्ने गरी हामी फेरि भेटौँला। म यहाँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। यहाँहरूले म प्रति पनि अत्यन्तै स्नेह प्रकट गर्नुभएको छ, माया ममता देखाउनु भएको छ, यहाँहरूले स्वागत गर्नुभएको छ, यहाँहरूले जे मागहरू राख्नुभएको छ ती मागहरूतर्फ मेरो ध्यान गएको छ। ती मागहरू कसरी पुरा गर्न सकिन्छ र कति छिटो पुरा गर्न सकिन्छ त्यसमा मेरो ध्यान गएको छ। अहिले अरू धेरै कुरा नभन्नु यो आवश्यक पनि छ जस्तो मलाई लाग्दैन। हामी एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। अब हामी हरेक जमिनको टुक्रालाई सदुपयोग गर्छौँ, हरेक पानीको थोपालाई सदुपयोग गर्छौँ, हामीसँग भएको हरेक बुद्धि विकासका लागि, देशका लागि सदुपयोग गर्छौँ, हामीसँग भएको सामर्थ्यलाई देशका लागि समर्पण गर्छौँ। सबै कुरा विकासका लागि, सबै कुरा देशका लागि, सबै कुरा अग्रगतिका लागि, सबै कुरा देशका लागि, सबै कुरा जनताका लागि र सबै कुरा सबभन्दा बढी त हाम्रा भविष्यका कर्णधार ससाना बालबालिकाहरूका लागि र आउँदो पुस्ताका लागि। यी सबै चिजहरू यहाँहरूले देखाउनु भएको स्नेहप्रति फेरि धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। अर्को साल फागुन 9 गते कम्तीमा भेटौँ।